नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी धनु राशिका लागि 2080 सालको फागुन महिना कस्तो छ हामी सब प्रमाण प्रस्तुत गर्ने कोसिस गर्छौँ। कुन ग्रहले कहाँ बसेर के फल के दोष दिइरहेको छ यो कुराकानी राख्छौँ। यो कुराकानी चाहिँ तपाईले नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा ग्रह गोचरी अवस्थामा कुन ग्रह कहाँ गएर बस्दा के फल दिन्छ त्यो त्यहाँ पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यही कुरालाई संस्कृतको वाक्य नेपालीमा अर्थ बुझाउने प्रयास गर्नेछौँ। यो महिनामा तपाई धनु राशिका साथीले कुन कुन पेसा व्यवसायमा विशेष अग्रसरता देखाउने, प्रयासरत रहने र कुन कुन पेसा व्यवसायमा सावधानी अपनाउने, कस्तो प्रकृतिको काम कारवाहीमा तपाईँ वैदेशिक रोजगारीमा जान खोज्दै हुनुहुन्छ, कस्तो किसिमको काम कारवाहीमा नजाँदा राम्रो र सँगसँगै को व्यक्तिसँगको सहकार्य, साझेदारी, आशीर्वाद, परामर्श तपाईका घर परिवार इष्टमित्र नातागोतामा राम्रो हुन्छ भने कोसँग चाहिँ यो महिनामा सावधानी अपनाउनु होला, जोगिनु होला, यसका बारेमा हामी कुराकानीमा जोडिन्छौँ भने सँगसँगै यो महिनामा तपाईका लागि ग्रहका अवस्थितिले कति कति गते राम्रा गते छन्, कति गते नराम्रा छन्, विशेष राम्रो गते कुन हो, विशेष नराम्रो गते कुन हो, विशेष अग्रसरता देखाउनु पर्ने दिन कुन हो, विशेष सावधानी अपनाउनु पर्ने दिन कुन हो, यो सबै कुराकानी राख्छौँ भने समग्रतामा तपाईका लागि यो महिनामा कति प्रतिशत राम्रो छ। चिट्ठा काट्ने मनसायमा हुनुहुन्छ, चिट्ठा काट्दै हुनुहुन्छ भने कुन कुन अङ्क छान्दा चिट्ठा पर्न सक्ने अधिक सम्भावना रहन्छ यो महिनामा तपाईका लागि। सँगसँगै यो महिनामा तपाईले विशेष स्थानमा जानुपर्छ, अन्तर्वार्ता दिन जानुपर्छ, विशेष व्यक्तिलाई भेट्न जानुपर्छ, निर्णय विशेष लिनुपर्छ, प्रेमी प्रेमिका दाम्पत्य जीवनको निर्णय लिनुपर्छ भने कस्तो रङको कपडा लगाएर जाँदा बढी मात्रामा राम्रो रहन्छ। यो महिनामा तपाईँ सेयर बजारमा लगानी गर्नुहुन्छ वा अन्य क्षेत्रमा लगानी गर्नुहुन्छ भने कुन बारमा लगानी गर्दा राम्रो हुन्छ, कस्तो प्रकृतिको सेयर किन्दा हुन्छ, कति अवधिका लागि राख्दा राम्रो हुन्छ र कुन समयमा सेयर किन्दा राम्रो हुन्छ तपाईका लागि यो सबै कुराकानी जोड्छौँ। समग्रतामा सबैका लागि स्वास्थ्य कस्तो छ, स्वास्थ्य जोगाउन के गर्ने, सम्बन्ध कस्तो छ, अनि सँगसँगै विशेष अग्रसरता देखाउनु पर्ने कोसँग कसरी अग्रसरता देखाउँदा राम्रो हुन्छ, दाम्पत्य जीवन प्रेम प्रसङ्ग कस्तो छ, शिक्षामा कस्तो छ, विशेष सावधानी अपनाउनु पर्ने कुरा के हो र यो महिनामा भाग्य चम्काउनका लागि तपाईले के गर्दा राम्रो हुन्छ र सँगसँगै यो महिनामा कुन ग्रहको मन्त्र जप्दा चाहिँ तपाईलाई अधिकभन्दा अधिक व्यक्तिहरूले साथ सहयोग समर्थन गर्छन्, यो सबै कुरा सबैको राशिफलमा सधैँको राशिफलमा हामी राख्ने प्रयास गर्छौँ। आज पनि यिनै कुरालाई अगाडि बढाउँदैछौँ। सूर्य ग्रह माघ महिनामा मकर राशिमा जाने हुन्छन् र मकर सङ्क्रान्ति भनिन्छ। यस्तै फागुन महिनामा कुम्भ राशिमा जाने हुन्छन् सूर्य ग्रह। तपाई धनु राशिका साथीहरूका लागि सूर्य ग्रह कुम्भ राशिमा गएका बेलामा सूर्यले सुखम श्री प्राप्ति यसरी बताउँछन्। सुख पनि दिने, श्री प्राप्ति पनि दिने। श्री भनेको श्री सम्पत्ति, श्री मान, श्री यश, श्री मति, प्राप्ति भन्ने अर्थ लाग्दछ। भनेपछि यति कुरामा तपाईलाई विशेष राम्रो अवस्था भयो। यो कोठा नै हो, यो आफैमा पराक्रम भन्ने कोठा हो, यो सहज भन्ने कोठा हो। यो प्रवृत्तिगत हिसाबमा पनि यो कोठाबाट तपाईलाई राम्रो मान्छे, ठिक मान्छे, इमान्दार मान्छे हुन्छ नि, यसरी सोच्ने अवस्था रहन्छ भने दाजुभाइ दिदीबहिनीको कोठामा रहेका कारणले गर्दा दाजुभाइ दिदीबहिनीबाट पनि तपाईलाई साथ सहयोग समर्थन प्राप्त हुन्छ। यिनै कुरामा सुख प्राप्त हुने कुरामा, श्री प्राप्ति हुने कुरामा, श्रीमान श्रीमती प्राप्त हुने कुरामा, यश प्राप्त हुने कुरामा उनीहरूले साथ दिन्छन्। अर्को महत्त्वपूर्ण कुरा रहन्छ, सूर्य ग्रह आफैमा बुवाको कारक ग्रह हो। बुवाले पनि तपाईलाई भरपूर साथ सहयोग समर्थन आशीर्वाद दिनुहुनेछ। उहाँसँग पनि सहकार्य गर्न सक्नुहुन्छ, केही चिज माग्न सक्नुहुन्छ, परामर्श माग्न सक्नुहुन्छ, आशीर्वाद माग्न सक्नुहुन्छ वा रुपैयाँ पैसा मागेर केही काममा अगाडि बढ्न सक्नुहुन्छ। यसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। सँगसँगै सूर्य ग्रह यसरी सकारात्मक भएपछि सूर्य ग्रहको आफ्ना किसिमका काम कारवाही अन्तर्गतमा हेर्ने हो भने कारकत्वका आधारमा सूर्य ग्रह जागिर को कारक ग्रह हो। संसारको कुनै पनि स्थानमा तपाईँ जागिर खानुहुन्छ, काहीँ कतै हुनुहुन्छ, स्वदेशमा विदेशमा वैदेशिक रोजगारीको कारक ग्रह पनि सूर्य ग्रह हो। अनि जागिरमा पद प्रतिष्ठा, सरुवा बढुवा यी सबै कुराहरूको कारक ग्रह हो सूर्य ग्रह। यति भइसकेपछि सूर्य ग्रह सकारात्मक भएपछि यो जागिरमा, पदमा, प्रतिष्ठामा, वैदेशिक रोजगारीमा सबै कुरामा सकारात्मक अवस्था देखाउँछ। यसो भएका कारणले गर्दा तपाईले यी सबै कुरामा अग्रसरता देखाउँदा हुन्छ, भनसुन गर्दा हुन्छ, निवेदन लेखेर राख्दा हुन्छ, प्रस्ताव राख्दा हुन्छ कि मलाई यस्तो यस्तो चाहियो, यतापट्टि गएर म काम गर्न पाए हुन्थ्यो, यो क्षेत्रभन्दा यतापट्टिको काम मलाई राम्रो हुन्छ, अथवा मलाई केही होइन थप सेवा सुविधा केही न केही तपाईँले नियुक्ति केही न केही प्रयास गर्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै विदेशमा हुनुहुन्छ, विदेशबाट अर्को देशमा जान खोज्दै हुनुहुन्छ भने पनि प्रयासरत रहन सक्नुहुन्छ, बन्छ। यो एउटा किसिमको कुराकानी हो भने अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ तपाईँका लागि सूर्य ग्रहले मध्यबलि, मध्याह्न बलि, दिक् बलि भनेर बताउँछन्। यसो भएका कारणले गर्दा दिउँसोको 11-12 11-12 बजेतिरको प्रयास तपाईलाई सूर्य ग्रहको बढी मात्रामा किरण आउने भएका कारणले गर्दा तपाईलाई सहयोग प्राप्त हुन्छ। यो कुरा रह्यो भने अर्को कुरा रहन्छ, सूर्य ग्रह चाहिँ स्वामित्व ग्रहणका दृष्टिकोणले सिंह राशिको राशि स्वामी हो। सिंह राशि आफैमा भाग्य भन्ने कोठाको मालिक ग्रह हो सूर्य। तपाईलाई आदर्श पुरुष, आदर्श महिला, इमान्दार व्यक्तित्व भनेर यसरी आदर्श भन्ने छुट्टिन्छ भने कुटुम्बेरी साइनो स्थापना राख्नका लागि कुटुम्बेरी साइनो हुनुहुन्छ पहिलादेखि भने पनि उहाँहरूले तपाईँलाई राम्रो ठान्नुहुन्छ। विवाहभन्दा पछाडि जोडिएका साइनो जति सबै कुटुम्बेरी साइनो हुन् होइन, सालो साली, देवर, नन्द, ससु ससुरा हुन्छ नि, यतापट्टि सबै कुटुम्बेरी साइनो हुन्। अनि विशेष अभियानहरू सञ्चालन गर्न खोज्दै हुनुहुन्छ, गरिरहनु भएको छ भने पनि यसमा नयाँ सोचहरू राख्नुभयो भने अभियानहरूमा राम्रो हुन्छ, भाग्य चम्कन्छ, कृपा दृष्टि प्राप्त हुन्छ, धर्म कर्ममा संलग्नता रहन सक्नुहुन्छ। सूर्य ग्रहको स्वामित्व ग्रहणका दृष्टिकोणले भाग्य भन्ने कोठाको मालिक ग्रह भएका कारणले गर्दा सूर्य ग्रह आफैमा सकारात्मक रहेर यी यी कामहरू तपाईलाई राम्रा हुन्छन्। यो कुराकानी रह्यो भने व्यापार व्यवसाय अन्तर्गतमा हेर्ने हो भने सूर्य ग्रह सकारात्मक रहेका बेलामा तपाईले तामा, कपर, क्युप्रम यी चिजहरूको व्यापार व्यवसाय, लगानी, सङ्ग्रह, भण्डारण, ट्रान्सपोर्टेसन जे जे गर्न सक्नुहुन्छ, तालिम अगाडि बढ्न सक्नुहुन्छ। र यस किसिमका कुराहरूमा तपाईँ वैदेशिक रोजगारीमा वा विदेशमा गएर अध्ययन गर्न, घुम्न, लिएर आउन, यो व्यावसायिक ढङ्गमा यस किसिमको काम कसरी गर्दा रहेछन् त्यो त्यो देशमा भनेर अर्को अर्को देशमा जान पनि सक्नुहुन्छ। यो विषयलाई लिएर यो कुराकानी रह्यो भने अर्को महत्त्वपूर्ण कुरा रहन्छ, सूर्य ग्रह आफैमा सकारात्मक भएपछि तपाईँलाई आत्मबल बढ्छ, हुन्छ, बन्छ, म सक्छु, यस्तो खालको लाग्छ मनमा। यो लाग्नु पनि साह्रै ठुलो किसिमको कुराकानी हो तपाईँका लागि। यो सूर्य ग्रहको फल यस्तो रह्यो भने सामान्यतया हामी एक महिना वा एक महिनाभन्दा अधिक समय एउटै राशिमा बस्ने ग्रहहरूलाई चाहिँ मासिक राशिफलमा लिन्छौँ भने हरेक 54 54 घन्टामा राशि परिवर्तन गर्ने चन्द्रमालाई दैनिक राशिफलमा लिन्छौँ। र अब मङ्गलको कुराकानी हामी जोड्छौँ। मङ्गल ग्रह चाहिँ यो महिनामा यो मकर राशिमा बसेर धन नाश नेत्राप्ति भन्दैछन्। धन नाश हुन्छ अरे, आँखामा समस्या हुन्छ अरे, के के कुरामा, कुन कुन क्षेत्रमा यसले नकारात्मक अवस्था बनाउँछ, यस किसिमको कुराकानी जोड्ने प्रयास गर्छौँ। मङ्गल ग्रहको खासा काम हो जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवा, सिधा पृथ्वी तत्त्व, जुन चिज पृथ्वीमा छ त्यो चिजमा धननाश हुन सक्छ, आँखामा समस्या हुन सक्छ। यो एउटा कुराकानी भयो। अर्को कुरा रहन्छ आर्मीमा, प्रहरीमा, चिकित्सा क्षेत्रमा तपाईले छलाङ मार्ने कोसिस नगर्नु, जे गर्दै हुनुहुन्छ त्यो गरेर अगाडि बढ्नु है। यसमा विशेष केही गर्छु भन्न थाल्नुभयो भने चर्ल्याम चुर्लुम्ब बिग्रिन्छ। ठुलो काम गर्छु, नयाँ काम गर्छु, जोखिम मोल्ने काम गर्छु भन्न थाल्नुभयो भने मङ्गलले बिगारो यी यी क्षेत्रमा। र अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ, मङ्गल ग्रह नकारात्मक रहेपछि अलिकति चाहिँ नराम्रो भयो दाजुभाइ दिदीबहिनीसँग, बुवासँग सूर्य ग्रहले राम्रो बताए, तर दाजुभाइ दिदीबहिनीको कारक ग्रह हो मङ्गल ग्रह, स्थान परकले दाजुभाइ दिदीबहिनीमा राम्रो बताएको थियो, तर अहिले कारकत्वका आधारमा कमसल देखायो। कमसल भन्नुपर्छ, यसलाई पुरै नराम्रो भन्नु हुँदैन, किनभने मङ्गल ग्रहले नराम्रो भनेपछि थोरै घटाइदियो, यति मात्रै कुराकानी हो। र सँगसँगै अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ, मङ्गल ग्रहले चाहिँ तपाईँलाई रिस उठाउँछ।
झनक्क रिस उठाउँछ, कुट्दिउँ कि क्या हो जस्तो लाग्छ, तर कुट्न त आफूले मात्रै कुटिँदैन नि, कहिलेकाहीँ उसले पनि मजाले दोक्स्याउँछ नि फेरि, होइन? त्यसो भएका कारणले गर्दा रिस उठ्ला, आफू मात्रै रिसाइँदैन नि, जो मान्छेसँग रिसाइन्छ त्यो पनि रिसाउला फेरि, त्यो पनि कुरा विचार गर्नुपर्छ, उसको पनि रिस त होला नि काहीँ कतै अन्तरकुन्तर कुनामा। त्यसो भएका कारणले गर्दा तपाईँ आफू रिसाउँदाखेरि तपाईँलाई क्षति त हुँदैन। रिस खा आफू बुद्धि खा अर्को भनेर बताउँछ नि। यसो भएका कारणले गर्दा मङ्गल ग्रहको रिसलाई व्यवस्थापन गर्नुहोला। शरीरमा अपरेसन आदि काम गर्नुपर्छ, चिर्नुपर्छ, केही गर्नुपर्छ भने तपाईँका माध्यमबाट यदि त्यो सर्न सक्छ भने सारिदिनु। यो फागुन महिनामा नगर्नु, अर्कै महिनामा पार्नु होइन। एकदमै क्रिटिकल केस छ भनेर डाक्टर साहबले भन्नुभयो भने मान्नै पर्यो, तर तपाईँ यसो विचार गरेर यो महिनामा गरौँ कि अर्को महिनामा गरौँ भन्ने छ भने पछाडि सार्दा हुन्छ। यो कुराकानी रहेको छ भने सँगसँगै अर्को कुराकानी रहन्छ। हामीले मासिक राशिफल पछिल्लो महिनाको अघिल्लै महिनादेखि प्रस्तुत गरेका हुन्छौँ। यसो भएका कारणले गर्दा फागुन महिनामा नराम्रो छ भने माघ महिनाको राशिफल हेरेर वा माघ महिनामा राम्रो छ भनेको छ कि त्यहाँ भनेको हुन्छ, कहीँ कतै भनेको हुन्छ, यो कुरा विचार गर्नुहोला तपाईँ धनु राशिका साथीहरूले। र सँगसँगै यस किसिमका व्यक्तिगत कुराहरूका लागि चाहिँ तपाईँले जन्मकालिक नामबाट राशिफल हेर्नुपर्छ भने समाजसँग जोडिएको, व्यापारसँग जोडिएको, व्यापारेषु तथा कन्येषु केटाकेटी विवाह गर्नका लागि हेर्ने कुरा चाहिँ नाम राशि प्रधानतः, बोलाउने नाम, नागरिकतामा रहेको नाम, प्रयोग नाम चाहिँ प्रधानता हुन्छ भन्ने दृष्टिकोणले व्यापार व्यवसाय गर्दा चाहिँ नाम राशि पनि हेर्नुपर्छ। पूजापाठ गर्दा, श्राद्ध गर्दा जन्मकालिक कुण्डलीको नाम हेर्नुपर्छ। यही भएका कारणले गर्दा कहिले कुन नाम हेर्ने, कहिले कुन नाम हेर्ने गुलमाल लाग्छ नि। त्यसो भएका कारणले गर्दा तपाईँले मूलतः विशेष गरेर एउटै राशिबाट नाम राखिदिनु भयो भने राम्रो हुन्छ। जन्मकालिक नाम पनि त्यही राशि, बोलाउने नाम पनि त्यही राशि, राशि चाहिँ एउटै, नामै एउटै हुनुपर्छ, अक्षरै एउटै हुनुपर्छ भनेको होइन। एउटा राशिमा 9वटा अक्षर हुन्छन्, 9वटा अक्षरमा सयौँ नाम हुन्छन्, सयौँ। त्यसो भएका कारणले गर्दा तपाईँले मूलतः आफन्त, इष्टमित्र, नातागोता कोही शिशुहरू नयाँ जन्मिँदैछन् भने उनको राशि चाहिँ एउटै बनाउन सक्नुहुन्छ। यो कुराकानी हामीले दैनिक राशिफलमा हरेक दिन राखिरहेका हुन्छौँ। र सँगसँगै यो महिनामा मङ्गल ग्रह यसरी नकारात्मक रहेपछि जग्गा जमिनमा, ढुङ्गा माटोमा, गिटीमा, बालुवामा लगानी गर्नुपर्छ भने सावधान। अर्को कुरा, नयाँ पेसा व्यवसाय अँगाल्न खोज्नुहुन्छ भने सावधान। र सँगसँगै अघि हामीले जोडेका थियौँ, जागिरमा प्रवेश गर्नका लागि राम्रो महिना छ। सूर्य ग्रह सकारात्मक रहेपछि तपाईँले वर्षौँदेखि कुनै कुनै परीक्षा दिँदै हुनुहुन्छ, धेरै समय भयो, निजामती कर्मचारी हुनसक्छ, शिक्षा सेवा आयोग हुनसक्छ, लोकसेवामा तपाईँ कुनै कुनै परीक्षाहरू दिँदै हुनुहुन्छ भने यो महिनामा विचार गर्नुहोला, धेरै राम्रो हुन्छ तपाईँ धनु राशिका साथीका लागि। र सँगसँगै अर्को कुराकानी रहन्छ, मङ्गल ग्रहले यसरी नकारात्मक अवस्था बनाएको छ भने बुध ग्रहका बारेमा कुराकानीमा जोडिन्छौँ। बुध ग्रह 5 गतेसम्म धन लाभ सुखम भन्दैछ। 5 गतेसम्म चाहिँ 6 गतेदेखि 22 गतेसम्म चाहिँ शत्रुत्व भयम, शत्रुले बाधा व्यवधान गर्छन् अरे। फेरि 23 गतेदेखि चाहिँ धन सुतादि लाभ भनेपछि बुध ग्रहसँग सम्बन्धित काम कारवाही गर्नुपर्छ भने 5 गतेभन्दा पहिला 23 गतेभन्दा पछि गर्दा राम्रो हुने रहेछ। बुध ग्रहको काम कृषि क्षेत्र अनि उत्पादन भएको चिज, फलेको, उम्रेको, खाने वा फलेको काठहरू हुन्छ नि, यिनीहरू चिज पृथ्वीमा फलेको चिजहरूमा काम कारवाही, व्यापार व्यवसाय, लगानी, नयाँ काम, ठुलो काम गर्नुपर्छ भने यो अवधि पार्नुभयो भने राम्रो, 5 भन्दा पहिला 23 भन्दा पछि। र सँगसँगै बोल्ने काम, वकालत गर्ने काम, पढाउने काम वा गीत सङ्गीत रेकर्ड गर्ने काम, बोल्ने काम हुन्छ नि, मार्केटिङ गर्ने काम, विशेष प्रस्ताव राख्नुपर्ने कुरा छ भने कि 5 गतेभन्दा अघि कि 5 गतेभन्दा पछि हामीले यहाँ राख्दैछौँ। बोल्दै नबोल्ने त अरू दिन बिचमा चुप लाएर बस्ने होइन। विशेष काम गर्नुपर्छ भने विशेष ठाउँमा कसैलाई गएर भन्नुपर्छ मुखले भने, गीत त दिनै पछि रेकर्ड गरिँदैन नि। त्यसो भएका कारणले गर्दा तपाईँ गीत सङ्गीत रेकर्ड गर्नुपर्छ भने विशेष कुरामा नित्य गर्ने काम त नित्य सधैँ गरिरहनुपर्छ, गरिराखेर आउँछौँ, तर त्यसमा विशेषता छ, अलि ठुलो छ, यो त अलिकति विशेष छ भने आफूले विचार गर्ने, अगाडि पछाडि बनाउने यो कुरा रहेको छ भने विशेष गरेर बुध ग्रह चाहिँ आमा समानका व्यक्तित्वहरूको साथ, सहयोग, समर्थन, आशीर्वाद, रुपैयाँ पैसा के लिएर काम गर्नुहुन्छ गर्नुहोला। जस्तो नर्सरी खोल्नुपर्नेछ वा कुनै कृषिमा लगानी गर्नुपर्नेछ, वनस्पतिजन्य कृषिमा लगानी गर्नुपर्छ भने बुध ग्रहले सकारात्मक बनाउँछ भने कृषिमा पनि मासुजन्य हुन्छ नि, मासु उत्पादन गर्ने कुरामा चाहिँ मङ्गल ग्रहको कुरा हो, यो महिनामा नगर्नुहोला मासुजन्य कृषि चाहिँ। तर वनस्पतिजन्य कृषि चाहिँ तपाईँले यो महिनामा गर्दा हुन्छ। 5 गतेभन्दा अगाडि 23 गतेभन्दा पछाडि गर्नुभयो भने राम्रो हुन्छ भने यस्तो अवस्थामा आमा समानका व्यक्तित्वसँग रुपैयाँ पैसा सरसल्लाह परामर्श लिएर गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यो अर्को महत्त्वपूर्ण कुराकानी हो। र सँगसँगै बुध ग्रहको यस्तो सकारात्मक अवस्था भएपछि जस्तो मिथुन राशि र कन्या राशिको राशि स्वामी बुध ग्रह हो। मिथुन राशि यहाँनिर आउँछ, कन्या राशि आउँछ। पेसा परिवर्तन गर्ने कुरामा अन्य क्षेत्रबाट यो क्षेत्रमा आउनुहुन्छ भने मिथुन कन्या राशिले खुब साथ दिएको छ र काममा सफलता प्राप्त हुन्छ। बुवासँगबाट मिलेर बुवासँग रुपैयाँ पैसा मागेर गर्नुहुन्छ भने पनि यो कन्या राशिको राशि स्वामीको दृष्टिकोणले आधारमा यो महिनामा 5 गतेभन्दा अगाडि वा 23 गतेभन्दा पछाडि यो क्षेत्रमा राम्रो हुन्छ भनेर बताउँदैछ भने अर्को महत्त्वपूर्ण कुरा रहन्छ मिथुन राशि यो श्रीमतीसँग मिलेर केही काम गर्नुपर्छ, प्रेम प्रस्ताव राख्नुपर्छ, विवाहको प्रस्ताव राख्नुपर्छ, यौनिक सम्बन्धसँग जोडेर अथवा गर्व राख्ने कुराहरूसँग जोडेर यसले राम्रो बताउँदैछ। बुध ग्रह 5 गतेभन्दा पहिला 23 गतेभन्दा पछि। शुक्र ग्रहले पनि गर्छ यसका बारेमा कुराकानी, किनभने कारकत्वका आधारमा यो विषयको कारक ग्रह उसको आफ्नो क्षेत्र चाहिँ शुक्र ग्रहको हो, त्यसले पनि राम्रो नराम्रो भन्छ। यसरी तुलना गर्नुपर्छ। हामी यही ढङ्गमा तुलनात्मक अध्ययन गर्छौँ। तपाईँको जन्मकुण्डली विश्लेषण गर्दाखेरि, व्यक्तिगत जन्मकुण्डली विश्लेषण गर्दाखेरि पनि यो चाहिँ समग्रतामा राशिफल हो सबैको लागि। संसारमा 7 अर्ब जनसङ्ख्यामा लगभग 60 करोड जति साथीको राशि धनु राशि हुन्छ। अनि व्यक्तिगत तपाईँको आफ्नै समयमा अझ बढी सूक्ष्म तरिकाले अध्ययन गरिन्छ। यो राशिफलका आधारमा चाहिँ मन एव मनुष्याणाम कारणम बन्धमोक्षयो हो, मन नै कारक हो मान्छेको बन्धन अनि मुक्तिको भनेर बताइन्छ। यो 60% कुराकानी यसले ओगट्छ, मनले ओगट्छ। डाक्टर साहबले मजाले चुरोट खाइराख्नु भएको हुन्छ, थाहा छ, अथवा चुरोट खाने जति सबैलाई थाहा छ, गुटखा खाने जति, खैनी खाने जति सबैलाई थाहा छ यो हानिकारक हो, तर किन मनले मान्दैन, किन मान्दैन? त्यसो भएका कारणले गर्दा मनका आधारमा संसार चलेको छ, विद्या बुद्धिका आधारमा संसार चलेको छैन भन्ने अर्थ हुन्छ। मनका आधारमा चलेका कारणले गर्दा यो राशिफल लागू हुन्छ। मनका आधारमा चल्ने भएर विद्या बुद्धि त अर्कै छ, राम्रो राम्रो गर्नुपर्छ त संसारमा सबैले पढाएको त्यही हो। परापूर्वकालदेखि पुराणमा, नीतिशास्त्रमा, स्कुलमा, कलेजमा पढाउनुपर्छ राम्रोका लागि। ब्याङ्क लुट्न कसैलाई तालिम दिइरहनु पर्दैन, त्यो आफै आउँछ। झारपातहरू आफै आउँछन्, आफै उम्रिन्छन्। मकै, गहुँ, धान, अलैँची संरक्षण गरेन भने 2-4 वर्षमा सकिन्छ, लोपै भएर जान्छ। तर झारपात फेरि कसैले संरक्षण गरेको छैन, आफै गर्छ। यो प्रकृतिको नियम नै यही हो। त्यही भएका कारणले गर्दा यो राशिफल चाहिँ मनका आधारमा, मन एव मनुष्याणाम कारणम बन्धमोक्षयोका आधारमा संसारमा व्याप्त छ, चल्छ, पुग्छ। त्यही भएर परापूर्वकालदेखि यति हो कति हो कति हजारौँ वर्षदेखि ज्योतिषशास्त्र टिकेको छ, नभए टिक्दैन थियो। यस्ता शास्त्रहरूको, यस्ता दर्शनहरू, यस्ता फिलोसफीहरू कति आए कति आए होइन, तर यो ज्योतिषशास्त्र संसारमा किन टिक्छ भन्दा यहाँ छ, केही न केही तुक यहाँनिर छ र टिकेको छ। यही कुराकानी राख्छौँ। यो शुक्र ग्रहले पनि त्यस किसिमको कुरालाई जगाउने कोसिस गरिरहन्छ कि रिजेनेरेसन, फेरि फेरि उत्पादन गर्ने कुरा। शुक्रकै पालोमा हामी कुराकानीमा जोडिन्छौँ। अहिले हामी बुधसँग जोडेर अगाडि बढ्दैछौँ। वनस्पतिसँग जोडिएका यावत विषयमा तालिम लिन सक्नुहुन्छ, व्यापार व्यवसाय सुरुवात गर्न सक्नुहुन्छ, ब्याङ्कमा केही चिज राखेर लोन लिन सक्नुहुन्छ कि बुधसँग जोडिएर, कृषिसँग जोडिएर काम कारवाही गर्नका लागि 5 गतेभन्दा अगाडि, 23 गतेभन्दा पछाडि यो किसिमको कुराकानी रहेको छ भने बृहस्पति ग्रह चाहिँ मेष राशिमा रहेका छन् यो वर्षभरि। मेष राशि तपाईँ धनु राशिका लागि पञ्चम स्थान वा यो विद्याको कसरी मिलेको छ भने तपाईको राशि स्वामी पनि बृहस्पति, तपाईको आफ्नो राशि स्वामी पनि बृहस्पति। बृहस्पतिको आफ्नै काम हो शिक्षा, बृहस्पति त्यही शिक्षा भन्ने कोठामा गएर बसेको छ भनेपछि यो वर्षमा तपाईले शिक्षामा गरेको लगानी काहीँ कतै जाँदैन। दुई किसिमको शिक्षाको लगानी हुन्छ। एउटा व्यक्तिगत शिक्षामा लगानी, हामी हरेक व्यक्ति पढ्छौँ, केही जान्छौँ, सिक्छौँ, यो व्यक्तिगत शिक्षाको लगानी हो भने अर्को शिक्षाको लगानी हुन्छ व्यवसाय, अरूलाई पढाउने, अरूलाई ट्युसन दिने, अरूलाई स्टेसनरी पसल खोल्ने, यो शिक्षाकै लगानी हो। आफूले किताब किनेर घरमा राख्नु, पढ्नु बेला बेलामा व्यक्तिगत शिक्षा हो भने पसलमा किताब किनेर राखेर बेच्नु अर्को व्यावसायिक शिक्षाको लगानी हो। यो दुईटै क्षेत्रमा तपाईँका लागि यो वर्षभरि नै विशेष राम्रो छ। कुनै पनि तालिम लिनका लागि, कुनै पनि शिक्षा लिनका लागि यो पालि राम्रो हुन्छ। कहिले चाहिँ नराम्रो हुन्थ्यो र शिक्षा लिनलाई? त्यो कुरा हो, हुनका लागि हो, तर कुरा के हुन्छ भने नि काम दिन्छ कि दिँदैन भन्ने दृष्टिकोणले हो। सीए पढ्न सुरु गर्ने साह्रै धेरै साथीहरू हुनुहुन्छ, तर सीए पार लाउन सक्ने सम्भावना भएका साथीहरू कम्ती हुन्छन्, वा डाक्टर पढ्ने साथीहरू धेरै हुनुहुन्छ, सुरुवात गर्ने, विज्ञान पढ्न सुरुवात गर्ने धेरै हुनुहुन्छ, संस्कृत पढ्ने सुरुवात गर्ने धेरै हुनुहुन्छ। शिक्षाको लगानी हो, राम्रो कुरा हो, तर पार लाउने दृष्टिकोणले चाहिँ बृहस्पतिले अहिले तपाईलाई शिक्षामा पार लगाउने विषय परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँ एउटा विषय पढ्दै हुनुहुन्छ, होइन यो त भएन कि क्या हो जस्तो लाग्यो भने तपाईँ धनुराशिका साथीहरू अहिले विषय परिवर्तन गरेको शिक्षाले तपाईँलाई पार लगाउँछ। शिक्षा क्षेत्रबाट तपाईँले यो वर्षमा विदेश गएर पढ्नुभयो भने पार लगाउँछ। शिक्षाकै तालिमहरू कुनै पनि तालिमहरू लिनुभयो भने पार लगाउँछ तपाईँलाई। त्यो शिक्षाले एकम शब्दम सुष्ठु ज्ञात्वा स्वर्गलोके कामदुःख भवति, स्वर्गलोकमा पनि काम दिन्छ अहिले पढेको शिक्षाले। नभए सबै शिक्षाले, सबैले पढेको शिक्षाले सबैलाई काम दिएको छ होइन नि, एकातिर पढाएको छ अर्कोतिर काम गरेको छ होइन। मेजर इङ्ग्लिसमा मास्टर डिग्री गरेको उतापट्टि गएर ऊ पसल खोलिरहेको हुन्छ, अर्को दुध डेरी खोलिरहेको हुन्छ, चिया पसल खोलिरहेको हुन्छ। मेजर इङ्ग्लिसको मास्टर डिग्रीको काम त दिएन नि। पढेको शिक्षाले त्यही शिक्षामा तपाईँ काम गर्नुभयो भने सुरुदेखि नै त्यसको तालिम लिनुभएको भए, होटल म्यानेजमेन्टको लिनुभएको भए, वा तपाईँ जे काममा जीवनमा अगाडि बढ्दै हुनुहुन्छ अहिले फिलहाल होइन, त्यस्तै शिक्षा सुरुदेखि लिनुभएको कति धेरै राम्रो हुन्थ्यो। त्यसो भएका कारणले गर्दा तपाईँले अहिले यो वर्षमा शिक्षामा कुनै परिवर्तन ल्याउनुपर्छ, कुनै अर्को चिज तालिम लिनुपर्छ, त्यो चाहिँ मेरो हो भन्ने लाग्छ भने तपाईँ धनु राशिका साथीहरूले प्रयास गर्नुहोला। अहिले लिएको शिक्षाले स्वर्गलोके काम दुःख भवति, स्वर्गलोकमा पनि काम दिन्छ, यहाँ त दिन्छै दिन्छ भन्दैछ शास्त्रले। यो कुराकानी रहेको छ भने सँगसँगै अर्को किसिमको कुराकानी रहन्छ। बृहस्पतिको आफ्नो किसिमको काम हो सन्तान जन्माउने पनि बृहस्पतिको काम हो, दोस्रो काम हो। पहिलो बृहस्पतिको काम शिक्षा, दोस्रो विवाह, तेस्रो सन्तान र चौथो सन्तानले दिने सुख। यो चारवटै काममा तपाईँ अग्रसरता देखाउन सक्नुहुन्छ बृहस्पति ग्रह सकारात्मक रहेका कारणले गर्दा यो वर्षभरि नै यो कुराकानी रह्यो भने अर्को शुक्र ग्रहको कुराकानी रहन्छ। यहाँनिर शुक्र ग्रहको पनि काम हो सन्तान उत्पादन गर्ने कुरा, किनभने कुनै पनि कुरा एक्लै बन्दैन, दिमागले मात्रै सोचेर हुँदैन, मुखले साथ दिनु पर्यो, स्वास्थ्यले साथ दिनु पर्यो होइन, कुराकानी रहन्छ। सूर्य ग्रहले साथ दिनु पर्यो, उज्यालो बनाउनु पर्यो, चन्द्रमाले साथ दिनु पर्यो, चिस्याउनु पनि बनाउनु पर्यो, अन्य कुराहरू हुन्छ। डट पेनमा धातु मात्रै हुँदैन, लिक्विड पनि हुन्छ होइन। पछाडि लेख्ने पेनहरूमा के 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 हुन्छ नि, त्यसमा विभिन्न किसिमका रङहरू हुन्छन्, हाम्रो शरीरमा विभिन्न किसिमका रङहरू हुन्छन्। एक्लै केही पनि बन्दैन। एक्लै बन्थ्यो भने त स्याउ मात्रै फलाउँदा हुन्थ्यो, सबैले क्वाप्प क्वाप्प स्याउ मात्रै खाँदा हुन्थ्यो, किन बेकारमा अरू ए सुन्तला अनि यतापट्टि अनार अनि यतापट्टि ड्रागन फ्रुट अरे के के अरे होइन, एउटा मात्रैले हुँदैन। त्यही भएका कारणले गर्दा पूर्वीय दर्शन, सनातन धर्म पद्धति, जीवन पद्धतिमा विभिन्न किसिमका देवताहरू, अलग अलग देवताहरू, जल देवता होइन, अग्नि देवता, वायु देवता, शिवजी, कृष्ण भगवान, अलग अलग। एक्लैले हुन्थ्यो भने त सबै थोक एक्लैले भइहाल्थ्यो नि, एकै ठाउँमा भइहाल्थ्यो नि, स्याउमा एउटै खाँदा भइहाल्थ्यो सबै। प्रकृतिमा त्यस्तो हुँदैन, अमिलो पनि चाहिन्छ, पिरो पनि चाहिन्छ, तितो पनि चाहिन्छ, टर्रो पनि चाहिन्छ, हरियो पनि चाहिन्छ, रातो पनि चाहिन्छ, सबै रङ पनि चाहिन्छ। हाम्रो शरीरमा विभिन्न रङहरू छन् नि। यसो भएका कारणले गर्दा सन्तान उत्पादन गर्नका लागि पनि तपाईँका लागि शुक्र पनि चाहिन्छ, बृहस्पति पनि चाहिन्छ, शुक्र पनि चाहिन्छ। शुक्र ग्रह चाहिँ यो पालि तपाईँका लागि 23 गतेसम्म शुक्रले सुखम धन प्राप्ति भन्दैछन्।
राम्रो कुराकानी गरे। 24 गतेदेखि सुखम अर्थलाभ भन्दैछन्। सुख पनि हुने, अर्थलाभ पनि हुने भनेपछि शुक्र ग्रहसँग जोडिएको यावत विषयमा स्थान परिवर्तन गरेर पनि राम्रो बताएका छन् शुक्र ग्रहले। के के कुरामा शुक्र ग्रहको आफ्नो किसिमको काम हुन्छ। शुक्र, शुक्राणु, शुक्रकीट प्रयोग, अर्को सन्तान जन्माउने, अर्को पेसा व्यवसायसँग दृष्टिकोणले हेर्ने हो भने शुक्र ग्रहको पेसा व्यवसाय हुन्छ विलासिता, लत्ता कपडा, स्त्री जातिले प्रयोग गर्ने सामग्री, कस्मेटिक आइटम, लिक्वर सप, तरल पदार्थ, सेतो चिज हुन्छ नि, दुध डेरी जस्तो, पानी जस्तो, यस्तो तरल पदार्थको काम कारवाहीमा खुब धेरै राम्रो हुन्छ। यो पालि पेसा परिवर्तन गरेर यो पेसामा तपाईँ धनुराशिका साथीहरू आउन सक्नुहुन्छ, यो महिनामा आउन सक्नुहुन्छ। जन्मकालिक कुण्डलीमा अत्यन्त खराब हुँदै हुँदैन है, यो काम चाहिँ गर्नु हुँदैन भनेको छ भने आउनु हुँदैन। फेरि यो कुरा विचार गर्नुपर्छ। हामीले बरोबर भन्छौँ कि जन्मकालिक कुण्डलीमा पनि कुनै काम गर्नै नहुने भन्ने हुन्छ, कुनै काम सबभन्दा राम्रो, विशेष राम्रो भन्ने हुन्छ। यो कुरा तपाईँले विचार गर्न सक्नुहुन्छ। र सँगसँगै शुक्र ग्रहको अर्को महत्त्वपूर्ण काम हो तपाईँलाई मनमा मस्तिष्कमा सुख अनुभूति दिलाउने। ठिक छ, भएको छ, पुगेको छ, ढुक्कपन त हो। अब ढुक्कपन हामी मान्छेले संसारमा जति हामी महत्त्वपूर्ण हौँ जस्तो लाग्छ नि, प्रकृतिले त्यति महत्त्व ठान्दैन। किरा फट्याङ्ग्रालाई जसरी भर्र पारेर मारिदिन्छ नि, त्यसरी नै मान्छेलाई पनि कहिलेकाहीँ प्रकृतिले मारिदिन्छ। भुइँचालो हल्लाएर घराघुरुक पारेर छोपिदिन्छ। हामी मान्छेलाई विशेष हो भने त त्यसलाई चाहिँ मारिदिन्थ्यो, किरा फट्याङ्ग्रा मात्रै मर्थ्यो नि, गाईबस्तु मात्रै मर्थ्यो नि। प्रकृतिका दृष्टिकोणले तपाईँ हामी र किरा फट्याङ्ग्रामा कुनै फरक छैन। उयो हामी हाम्रो बुद्धि निकृष्ट भएर मेरो चाहिँ सूर्य भगवान् मेरो भगवान् हो, त्यो अर्कोको होइन, त्यो चाहिँ शैतान हो, कुनै के हो कुनै के हो भन्छौँ। त्यस्तो होइन। प्रकृतिले बराबर सोच्दछ, बराबर। यी सबै देवताहरूले बराबर सोच्नुहुन्छ। तपाईँ हामीदेखि लिएर किरा फट्याङ्ग्रा कुकुर बिरालालाई बराबर सोच्नुहुन्छ भगवान्ले, अत्यन्त बराबर, कुनैमा पनि भेदभाव गर्नै हुन्न। यसो भएका कारणले गर्दा तपाईँले यो महिनामा प्रकृतिमा रहेका अन्य चिजहरूको सेवा शुश्रूषा गर्नुभयो भने, कुकुरको, बिरालोको, कमिलाको, चराको, गाईबस्तुको सेवा शुश्रूषा गर्नुभयो भने शुक्र ग्रहले शुक्र, शुक्राणु, शुक्रकीट संसारमा सबैतिर छ नि, अर्को पुस्ता त सबैतिर छ नि, कुकुर बिरालोमा पनि छ नि, त्यस किसिमको सुख अनुभूतिको अवस्था छ नि। तपाईँलाई सुख अनुभूति यति धेरै हुन्छ कि ठिक छ, भएको छ, पुगेको छ, मलाई प्रकृतिले भगवान्ले दिनुभएको छ, परिवारले दिएको छ भनेर ढुक्क पर्न सक्नुहुन्छ। यो प्राकृतिक कुरा रहेका कारणले गर्दा यो कुराकानी रहेको छ। सँगसँगै शुक्र ग्रह चाहिँ प्रेम प्रस्ताव राख्न सक्नुहुन्छ, विवाहको प्रस्ताव राख्न सक्नुहुन्छ, दाम्पत्य जीवनमा प्रवेश गर्न सक्नुहुन्छ। सँगसँगै यस किसिमका निर्णयहरू, ठुल्ठुला निर्णयहरू गर्न सक्नुहुन्छ। अनि सँगसँगै केटी खोज्न हिँड्दै हुनुहुन्छ, केटा खोज्दै हुनुहुन्छ, छोराका लागि छोरीका लागि विवाहका लागि प्रयासरत हुनुहुन्छ भने अन्य समयमा भन्दा अहिलेको समयमा अलिक छिटो काम बन्छ। किनभने बृहस्पतिको काम पनि विवाह गराउने हो, बृहस्पति पनि सकारात्मक छन् अनि सँगसँगै तपाईँको शुक्र ग्रह पनि सकारात्मक छन्। तपाईँ धनु राशिका साथीहरूका लागि यो कुराकानी रहेको छ। धनु राशिको व्यक्तिको विवाह गर्नुपर्नेछ वा स्वयं धनु राशि हुनुहुन्छ अर्कोको विवाह गर्नुपर्नेछ, तपाईँको काममा, विवाहको काममा सकारात्मक अवस्था बनाउँछन्। छोरो अर्कै राशि होला, छोरी अर्कै राशि होला, तर तपाईँले गरेको काममा सफलता प्राप्त हुने, यो क्षेत्रमा सफलता प्राप्त हुने भनेपछि काम बन्ने भयो। यो कुराकानी रह्यो भने सँगसँगै स्वामित्व ग्रहणका दृष्टिकोणले वृष राशिको राशि स्वामी हो शुक्र ग्रह, सकारात्मक छ। अर्को तुला राशिको राशि स्वामी हो शुक्र ग्रह, राम्रो छ भनेपछि वृष राशि मुद्दा, मामिला, शत्रु, चल खेल, मावली, जेल, प्रभाव यस्ता कुरामा खास नकारात्मक हुँदैन, राम्रै मात्रै हुन्छ। यी सबै कुरामा तपाईँले अग्रसरता देखाउन सक्नुहुन्छ। मुद्दा कसैलाई हाल्नुपर्छ भने लगाउँदा हुन्छ, मुद्दा लगाउँदा हुन्छ। शत्रुले चलखेल खासै गर्न सक्दैनन्। तपाईँ अन्यायमा पर्नुभएको छ भने तपाईँले न्याय पाउन सक्नुहुन्छ अहिले गरेको मुद्दा मामिलामा। र सँगसँगै यतापट्टि तुला राशिमा आय आर्जन बढ्न सक्छ, नयाँ आय आर्जन बढ्न सक्छ। काँधमा कानमा केही समस्या छन्, उपचार गर्नुपर्छ, चेकअप गर्नुपर्छ भने यही महिनामा गर्नुभयो भने अधिक मात्रामा राम्रो रहन्छ। शुक्र ग्रहले यसरी सकारात्मक बनाइसकेपछि शुक्र ग्रहको मूल समय हो गुड फ्राइडे हामीले भन्छौँ नि। कतिखेर? मध्याह्नमा गुड फ्राइडे होइन, बिहानै गुड फ्राइडे होइन, साँझमा।
अँध्यारो भएपछि मध्यरातभन्दा अगाडि यो समयमा गर्भधारण गर्दा पनि विशेष राम्रो। यो समयमा शुक्रसँग सम्बन्धित अघि हामीले जति पनि कुराकानी जोड्यौँ ती सबै कुराको प्रस्ताव राख्दा, सल्लाह गर्दा, कुरा राख्दाखेरि अँध्यारो भएपछि मध्यरातभन्दा अगाडि नै गर्नु राम्रो हुन्छ। यो किसिमको कुराकानी रहेको छ भने शनि ग्रह यो वर्षभरि अथवा गएको वर्षको माघ महिनाको 27 गतेदेखि शनि ग्रह चाहिँ कुम्भ राशिमा रहेका छन्। कुम्भ राशिमा रहेका शनि ग्रहले सुखार्थ लाभ, सुख पनि हुन्छ, अर्थ लाभ पनि हुन्छ। धातु फलाम हुन्छ नि, फलामका काम कारवाहीमा, सवारी साधनका काम कारवाहीमा, हतियारका काम कारवाहीमा, कालो वस्तुको काम कारवाहीमा, रात्रिकालीन काममा विशेष गरेर तपाईँका लागि प्रवेश गर्न खोज्दै हुनुहुन्छ भने यो महिनामा तपाईँले, यो वर्षमा तपाईँले प्रवेश गर्न सक्नुहुन्छ। र सँगसँगै मकर राशि र कुम्भ राशिको राशि स्वामी पनि शनि ग्रह भएका कारणले गर्दा स्वामित्व दृष्टिकोणको आधारमा पनि पैतृक सम्पत्तिमा केही भागबन्डा गर्नुपर्नेछ, अंशबन्डा गर्नुपर्नेछ, प्रस्ताव राख्दा हुन्छ। आमालाई प्रस्ताव राख्दाखेरि बृहस्पति पनि राम्रो छ, बुवालाई प्रस्ताव राख्दाखेरि बुध ग्रह पनि राम्रो छ। अनि सँगसँगै पुराना चिजहरू तपाईँ सङ्ग्रह गर्नुहुन्छ भने पनि यो महिनामा राम्रो छ, शनि ग्रह पनि राम्रो भएका कारणले गर्दा। धातुका सामग्रीहरू केही बनाउनु पर्नेछ भने पनि प्रयास गर्दा हुन्छ। हार्डवेयर पसल, सवारी साधन किन्नु छ, सवारी साधन किन्नु फेर्नु साट्नु फेर्नु पर्नेछ भने पनि तपाईँले यो वर्षमा नै गर्दा राम्रो हुन्छ। र सँगसँगै राहु ग्रह रहन्छन्, गएको असोज महिनादेखि राहु ग्रह रहेका छन् मीन राशिमा। वैर शोकश्च, शत्रु लाग्न सक्छन् अरे। राहु ग्रहले चाहिँ शत्रुको कुराकानी गर्छन्, विशेष गरेर यो रात्रिकालीन समयमा शत्रु लाग्न सक्छन्, यो कुराकानी गर्दैछन् राहु ग्रहले भने। सँगसँगै केतु ग्रहले भयम शोकम भन्दैछ, साँझमा सन्ध्या समयमा भय पनि हुन्छ अरे, डर पनि हुन्छ अरे, गएको असोज महिनादेखि नै यसरी बताइरहेका छन् केतु ग्रहले। तपाईँले अनुसन्धान गर्नुपर्ने कुरा केही छ, ल्याबमा अनुसन्धान गर्दै हुनुहुन्छ, अन्तरिक्षको अनुसन्धान गर्दै हुनुहुन्छ, अन्तरिक्षमा यात्रा चढ्नुहुन्छ, साँझमा यात्रा नगर्नुहोला। तपाईँले साँझको यात्रा फेरि यहाँनिर कुराकानी आउँछ। अब तपाईँ हुनुहुन्छ नै पाइलट, पहिलादेखि काम गर्नुभएको छ, हुनुहुन्छ नि तपाईँ एयर होस्टेज, त त्यो त साँझको कुरा भएन। तपाईँ कहिलेकाहीँ यात्रा गर्दै हुनुहुन्छ अन्तरिक्षमा भने साँझमा यात्रामा ननिस्किनु होला है। अब नित्य कर्ममा हामीले कुराकानी जोडिरहेका होइनौँ। हरेक दिन तपाईँ कहीँ निस्किनुपर्छ भने साइत हेरिरहनु पर्दैन। कहिलेकाहीँ जानु पर्यो अमेरिका, कहिलेकाहीँ बेलायत जानु पर्यो, कहिलेकाहीँ झापा जानु पर्यो, कहिलेकाहीँ जाँदा पो साइत हेर्ने त दिनैपछि हिँड्नका लागि त परेन साइत। यस्तो किसिमको कुराकानी हुन्छ यहाँ। नयाँपनमा चाहिँ तपाईँले विशेष सावधानी वा विशेष अग्रसरता देखाउँदा राम्रो हुन्छ। अब हामी प्रस्तुत गर्छौँ धनु राशिका लागि 2080 सालको फागुन महिनामा राम्रा गते अनि नराम्रा गतेहरूबाट। यो राम्रो गते र नराम्रो गते छुट्याउने क्रममा हामीले तपाईँको राशि धनु राशिबाट चन्द्रमाको ग्रह गोचरी अवस्थामा राम्रा दिनलाई राम्रो गते, नराम्रा दिनलाई नराम्रो गते पहिला छुट्याउँछौँ। अनि त्यसैभित्रबाट फेरि विशेष राम्रो बनाउनका लागि अन्य धनु राशिका राशि स्वामी बृहस्पतिका मित्र ग्रहका ग्रह गोचरी अवस्थामा सकारात्मक अवस्था रहेका दिनलाई विशेष राम्रो र धनु राशिका घात बार, घात तिथि, घात शत्रुका बलवत्ताका, शत्रु ग्रहका बलवत्ताका नकारात्मक अवस्थालाई विचार गरेर विशेष नराम्रो छुट्याउँछौँ। यति भएपछि नौवटै ग्रहबाट राम्रो र नराम्रो छुट्टिएपछि तपाईँको जीवनमै विशेष प्रभाव राख्न सक्ने वा विशेष दोष गर्न सक्ने, असर गर्न सक्ने सम्भावना रहेको दिनहरू रहन्छ। कहिलेकाहीँ कुनै गतेमा कुनै विशेष काम गरियो, त्यो गतेको त्यो कामले विशेष नै 20 वर्ष पछाडि, 30 वर्ष पछाडि पनि ओहो मेरो त्यो दिनमा यस्तो राम्रो भएको थियो हामी सम्झिनु पर्ने हुन्छ भने कहिलेकाहीँ त्यो दिन त मेरो जीवनमै अत्यन्त कहाली लाग्दो दिन थियो, कालो दिन थियो भन्नुपर्ने अवस्था पनि आउँछ। त्यो अर्थमा हामीले यो विशेष दिन विशेष राम्रो र विशेष नराम्रो छुट्याएका छौँ। तपाईँ विशेष अग्रसरता देखाउने वा विशेष सावधान रहने विचार गर्नुहोला। राम्रा दिनहरूमध्येमा 5 गते, 6, 7, 8, 15, 17, 18, 22, 24, 25, 26, 27 यी दिनहरू धनु राशिका लागि फागुन महिनामा राम्रा गते अन्तर्गतमा पर्दछन् भने नराम्रा गते चाहिँ 1, 2, 14, 21, 28, 29 यी गतेहरू नराम्रा पर्छन्। फेरि विशेष राम्रा गते अन्तर्गतमा 5, 6, 17, 18, 24, 25, 26, 27 यी गतेहरू विशेष राम्रा गते पर्दछन् भने विशेष नराम्रा गतेमा चाहिँ 2 गते पर्दछ। र सँगसँगै यी दिनहरूमा तपाईले विशेष काममा अग्रसरता देखाउने वा विशेष सावधानी अपनाउने, ठुलो दुर्घटना हुन सक्ने, ठुलो घाउ चोटपटक लाग्न सक्ने, ठुलो अपमान हुनुपर्ने, सहनुपर्ने अवस्था रहन सक्छ। विशेष नराम्रोमा यो कुरा विचार गर्नुहोला। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्दाखेरि राम्रा दिन पारेर गर्नुभयो भने राम्रो, नराम्रा दिन पर्यो भने नराम्रो हुन्छ। यस अर्थमा सावधानीपूर्वक तपाईँ अगाडि बढ्नुभयो भने विशेष राम्रो हुन्छ। र फागुन महिनामा तपाईँ धनु राशिका साथीका लागि समग्रतामा 70% दिनहरू राम्रा छन् वा समग्रतामा 70% साथीहरूको प्रगति उन्नति हुन्छ यो फागुन महिनामा। जन्मकालिक समयका आधारमा कुनै कुनै कुराहरू अत्यन्त निकृष्ट गर्नै नहुने काम गर्नुभएको छ भने मात्रै धनु राशिका साथीहरूको काम बन्दैन, तर लगभग धनु राशिका साथीहरूको यो फागुन महिनामा 70% साथीहरूको काम बन्छ नै बन्छ। र सँगसँगै जन्मकालिक समयका आधारमा विशेष नराम्रो दशा चलेको छ, विशेष नराम्रो व्यक्तिसँग तपाईँले पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ भने चाहिँ काम बन्दैन, तर 70% साथीहरूको काम बन्छै बन्छ, प्रगति उन्नति नै हुन्छ। यो कुराकानी राख्यौँ हामीले। र सँगसँगै तपाईँ धनुराशिका साथीहरूका लागि यो फागुन महिनामा चिट्ठा पर्ने राम्रा अङ्कहरू 1, 5, 7 यी अङ्कहरू चिट्ठा पर्न सक्ने राम्रा अङ्कहरू रहेका छन्। तपाईँले अङ्कहरू छान्दाखेरि अगाडि पछाडि दोहोऱ्याएर तल माथि जसरी भए पनि हुन्छ, 157 पनि हुन्छ, 715 पनि हुन्छ, 517 पनि हुन्छ, 777 पनि हुन्छ, 15,757 पनि हुन्छ। यो अङ्कलाई अगाडि पछाडि तल माथि जसरी प्रयोग गर्दा पनि हुन्छ। बिचमा शून्य आउँदाखेरि केही बिग्रिँदैन, शून्य त्यत्रो ठुलो प्रभाव बनाउने दोष गर्ने अङ्क होइन। अनि सँगसँगै नराम्रा अङ्कहरू चाहिँ 2, 8, 9 यी अङ्कहरू नराम्रा अङ्क हो, नझुक्किनु होला। गते अलग प्रसङ्गको कुराकानी हो, त्यो गते त्यो दिन आयो गयो सक्यो, तर अङ्क हरेक दिन बिहान दिउँसो बेलुका आज भोलि पर्सि सधैँ प्रयोग गर्न सक्नुहुन्छ। अनि अङ्कले त्यही महिनामा प्रभाव वा दुष्प्रभाव राख्छन् भने गतेले त्यो महिनाको त्यो गतेमा मात्रै प्रभाव वा दुष्प्रभाव राख्छन्, त्यो गएपछि सक्यो, जीवनभर प्रभाव राख्छन् गतेले। फेरि यो महिनामा तपाईँ काहीँ कतै अन्तर्वार्तामा जानुहुन्छ, विशेष मान्छेलाई भेट्न जानुपर्छ भने रातो र पहेँलो मिक्स वा रातो पहेँलो राम्रो हुन्छ भने तपाईँलाई हरियो अनि कालो कालो धुस्रे मुस्रे यिनीहरू चाहिँ त्यति राम्रो हुँदैन तपाईँलाई यो महिनामा रङ प्रयोग गर्दाखेरि। अन्तर्वार्तामा जानुपर्छ, विशेष मान्छेलाई भेट्न जानुपर्छ भने यो रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ, तपाईँलाई धेरै मान्छेले राम्रो ठान्छन्। सेयर बजारमा लगानी गर्नुहुन्छ भने वा अन्य ठाउँमा लगानी गर्नुहुन्छ भने तपाईँले यो महिनामा आइतबार, बिहिबार, शुक्रबार लगानी गर्न सक्नुहुन्छ। अनि आइतबार र शुक्रबार गरेको लगानी एक महिनाभित्रमा तपाईँले सेयर बजारमा लगानी गर्नुहुन्छ भने एक महिनाभित्रमा नाफा लिन सक्नुहुन्छ। बिहिबारमा गरेको लगानी तपाईँको एक वर्ष जतिलाई सोचेर लगानी गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। आइतबारको दिनमा सरकारी स्वामित्वको सेयरहरू किन्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। शुक्रबारको दिनमा ब्याङ्क वित्तीय संस्थाको सेयरहरू किन्नुभयो भने राम्रो हुन्छ। बिहिबारको दिनमा तपाईँले लङ टर्म म्यानुफ्याक्चरिङ कम्पनीहरूको सेयर किन्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने सोमबार र मङ्गलबार भरसक लगानी नगर्दा राम्रो। रियल इस्टेटमा यो महिनामा तपाईँले लगानी नगर्दा राम्रो। आइपिओ भर्नुहुन्छ, साधारण सेयरबाट सेयर किन्नुहुन्छ भने बिहान पख भर्नु राम्रो हुन्छ 6-7 बजी, र सेकेन्डरी मार्केटबाट सेयर किन्नुहुन्छ भने तपाईँले दिउँसो पख 2-3 बजीतिर सेयर किन्नुभयो भने राम्रो हुन्छ। अब हामी कुराकानी जोड्छौँ समग्रतामा। स्वास्थ्यका दृष्टिकोणले तपाईँको मन चाहिँ कमजोर हुन्छ, वनको बाघले खाओस् नखाओस् मनको बाघले खाने डर लाग्ने, ओहो के पो हुन्छ कि क्या हो जस्तो लाग्ने हुन्छ। खासै त्यत्रो ठुलो स्वास्थ्यमा दोष छैन, तर मन डराउन सक्छ। शान्त रहने कोसिस गर्ने, स्वास्थ्य लाभ गर्नको लागि ध्यान तपस्या गर्ने, मुद्राहरू गर्ने गर्नुभयो भने राम्रो हुन्छ। मुद्रा भन्नाले तपाईँका शरीरका विभिन्न औँलाहरू कान्छी औँला कान्छी औँलासँग जोड्ने, साइली औँला साइली औँलासँग जोड्ने, सबै औँला आफ्नो आफ्नो औँलासँग जोडेर ठ्याक्क बसिरहने। त्यसले शान्त भएर बस्नुभयो भने यस्ता किसिमका मुद्राहरूले तपाईँलाई विशेष गर्छन्। यसभित्र पनि धेरै छन्, ज्ञान मुद्रा, ध्यान मुद्रा, वायु मुद्रा, सूर्य मुद्रा, के के मुद्रा छन्। तर तपाईँले सामान्यतया यी मुद्राहरू गर्नुभयो भने स्वास्थ्यमा विशेष राम्रो हुन्छ। यो तरङ्गहरू, वेब तरङ्गहरू, सकारात्मक तरङ्ग, नकारात्मक तरङ्गहरूको एकअर्कामा कनेक्सन हुने भएका कारणले गर्दा स्वास्थ्यमा विशेष राम्रो गर्छ यसले। र सम्बन्धका दृष्टिकोणले हामीले अघि पनि जोडेका थियौँ, बुवासँगको सम्बन्ध विशेष राम्रो छ यो महिनामा। सल्लाह सुझाव लिनुपर्छ, आशीर्वाद लिनुपर्छ, रुपियाँ पैसा लिनुपर्छ भने बुवासँग प्रस्ताव राख्दा राम्रो हुन्छ भने प्रेम र दाम्पत्य जीवन पनि खुब धेरै राम्रो छ। प्रस्तावहरू आउन सक्छ, प्रस्तावहरू स्वीकृत गर्न सक्नुहुन्छ। र नयाँ ठाउँको यात्रा हुन्छ अरे, नयाँ देख्दाखेरि यस्तो हो अनौठो चिजको देखिने अवस्थाको यात्रा हुन्छ अरे, रमाइलो यात्रा हुन्छ अरे। शिक्षामा अत्यन्त राम्रो छ, साह्रै धेरै राम्रो छ। फेरि पनि हामीले दोहोऱ्यायौँ, तपाईँको ब्याक पेपर केही छ भने पनि प्रयासरत रहन सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। शिक्षा दृष्टिकोणबाट वैदेशिक रोजगारीमा जान पनि सक्नुहुन्छ। र प्रयास गर्ने कुरामा अत्यन्त युक्तिपूर्वक यसो बुद्धि लगाएर, अलग ढङ्गमा बुद्धि लगाएर तपाईँले प्रयास गर्नुभयो भने राम्रो हुन्छ भने सावधान हुनुपर्ने कुरामा चाहिँ ला मैले त बिर्सेछु भन्नुपर्ने अवस्था नआओस्, ए साह्रै घमण्डी छ त्यो त भनेर अरू मान्छेले तपाईँलाई नभनुन्, यो कुरामा सावधान हुनुहोला। र नराम्रो नहोस् भनेर दुखीको सेवा गर्नुहोला, गरिब दुखीलाई सेवा गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने भाग्य चम्काउनका लागि यो महिनामा तपाईँले दो ह द विचार गर्न सक्नुहुन्छ। के खाएर आज यात्रामा जाने, के खाएर भोलि यात्रामा जाने, त्यो कुरा विचार गर्नुभयो भने राम्रो हुन्छ भने तपाईँले यी कुराहरू हाम्रो दैनिक राशिफलमा प्राप्त गर्न सक्नुहुन्छ। तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा दैनिक राशिफलमा धेरै कुराहरू हुन्छन्। यो दो हद खाएर विचार गरेर यात्रामा जानुभयो भने तपाईँले धेरै भाग्य चम्काउन सक्ने सम्भावना राख्दछ। र सँगसँगै यो महिनामा तपाईँका लागि सूर्य ग्रह पनि सकारात्मक, शुक्र ग्रह पनि सकारात्मक, बृहस्पति ग्रह पनि सकारात्मक रहेका कारणले गर्दा यिनको मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ। सूर्यको मन्त्र ओम गणि सूर्याय नमः, शुक्रको मन्त्र ओम सोम शुक्राय नमः, बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः। यी मन्त्रले तपाईँलाई काममा, सफलतामा, मान्छेले तपाईँलाई हेर्ने दृष्टिकोणमा, तपाईँले गरेको काममा कुनै पनि दोष देखाउने नसकिने गरी तपाईँले क्लियर कट काम जिम्मा दिन सक्नुहुन्छ। धेरै कामहरू आउन सक्छन्। यो कुराकानी रहेको छ। हामीले यो ढङ्गमा राशिफल प्रस्तुत गर्छौँ। यो तरिकाले राशिफल प्रस्तुत गर्दा तपाईँलाई कस्तो लागेको छ? राम्रो लागेको छ भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। हामीलाई केही सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ, लेखेर पठाउन सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्ने बेला भएको छ। तपाईँले हाम्रो कमेन्ट बक्समा जय होस् लेखिदिनु होला र सँगसँगै प्रविधिमा साथ दिनुभएको छ विशाल आचार्य अनि अन्य साथीहरूले सुनेर साथ दिनुभएको छ। तपाईँले आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।